Nepalnews.com. News from Nepal as it happens.
आज त्रिचन्द्र क्याम्पसमा नयाँ बन्न लागेको भवनको टेन्डरको विषयलाई लिएर विद्यार्थीहरूले गोली चलाउनुका साथै धारिलो हतियार समेत प्रयोग गरेका छन्। गोली र हतियार प्रयोग हुँदा नेविसंघ समर्थित आधा दर्जन भन्दा बढी विद्यार्थीहरू घाइते भएका छन्। क्याम्पस प्रमुखको कार्यालयमा आगजानी गरिएको छ। आगजानीबाट क्याम्पस प्रमुखको कार्यकक्षमा रहेको सम्पूर्ण फर्निचर तथा महत्त्वपूर्ण सामग्री र कागजपत्रहरू जलेर नष्ट भएको छ। त्यसैगरी स्वतन्त्र विद्यार्थी युनियनको कार्यालयमा पनि तोडफोड गरी झ्यालका सिसाहरू समेत फुटाएका छन्। त्रिचन्द्र क्याम्पस सोबिउ सचिव सञ्जय यादव भने सम्पूर्ण कार्य अनेरा सोबिउ समर्थित युथ फोर्सले गराएको दावी गर्छन्। यादवले युथ फोर्सका विद्यार्थीहरूले हातमा खुडा पेस्तल लिएर क्याम्पस प्रमुख र सोबिउ प्रतिनिधि लगायतको नयाँ बन्न लागेको भवनको टेन्डर सम्बन्धी छलफल भइरहेको बेला युथ फोर्सले एक्कासी आक्रमण गरी आगजानी गरेको आरोप लगाउँछन्।
तपाईको कलेज कक्षा भइरहेछ, कलेजमा जाँच भइरहेछ, त्यो ठाउँमा आएर अराजक स्थिति बनाउनुमा सबभन्दा दोषी अखिलका साथीहरू, युथ फोर्सका साथीहरू, युथ फोर्सका भ्याली इन्चार्ज भन्ने भनाउँदाहरू छन्। उहाँहरूले दिनदिहाडै गोली गन पर्काउँदै गर्दा हाम्रा केन्द्रीय सदस्य भीमसेन गुरुङ, रवि थापा, अरू युनियनका साथीहरू 4-5 जना सोभी सदस्यहरू हाम्रा घाइते भएर प्रतिकार गर्दा घाइते भएर अहिले टिचिङ हस्पिटलमा उपचारमा बस्नु भएको छ।
गोली कसले पड्कायो?
गोली युथ फोर्सको साथीहरूले पड्काए।
नाम थाहा छैन पड्काउनेको?
नाम ऐन मोहर। गोली 3 जना। उहाँ पहिला अखिलबाट सभापतिमा उठिसकेका साथीले पनि तलवार बोकेर आउनु भएको थियो, पुरुषोत्तम करडियाजीले। अर्को हाम्रा उपसभापति उठ्नुभएका साथी उहाँले पनि गनै पर्काउँदै आउनु भएको थियो होइन। उहाँकै नेतृत्वमा आएर आज यो कलेजलाई यो स्थितिमा पुर्याउनुमा उहाँहरूको धेरै दोषी छन्। र आजभन्दा अगाडिदेखि नै उहाँहरूले धम्काउने, तर्साउने, विद्यार्थीलाई आएर गन तेर्साउने काम गरिरहेछन्। त्यो पनि वामदेव गौतम इन्सपेक्टरको आडमा। उहाँ जबकि यहाँको इन्सपेक्टर तपाईँको पूर्व गृहमन्त्री वामदेव गौतमका आफ्नै भतिजो हुन्, एमालेका रक्षक, उहाँको आडमा आएर आज कलेजलाई बर्बाद पारेका छन्।
नयाँ बन्न लागेको भवनको निर्माण खर्च 80 लाख बराबरको रहेको छ। नेविसंघ समर्थित विद्यार्थीहरूले युथ फोर्स र प्रहरीको विरोध गर्दै त्रिचन्द्र क्याम्पस जमल क्षेत्रका यातायात लगायत पसलहरू बन्द गराएका छन्। विद्यार्थीहरूले प्रहरी प्रशासनको आँखा अगाडि गोली र हतियार चलाउँदा पनि प्रहरीले रोक्न र पक्राउ गर्न नसकेकोमा विरोध गरेका हुन्। घाइते विद्यार्थीहरूको भने शिक्षण अस्पताल महाराजगञ्ज र वीर अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये एकजना विद्यार्थीको अवस्था गम्भीर रहेको छ। Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal as it happens.